नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। म हुँ राजकुमार दराई। आज फेरि पनि बुटवल–गोरुसिङ्गे चनौटा सडक खण्डको बाँकी अंश देखाउने प्रयास म गर्दैछु। आजको भिडियो भने यहाँबाट सुरु गर्दैछु, जुन यो दृश्य तपाईले देख्न सक्नुहुन्छ। यति बेला भने यहाँ यस्तो बनिसकेको छ, 4 लेनको पिच सडकको लागि यहाँ बन्दैछ र सबैभन्दा अहिलेसम्म यहाँ आइपुग्दासम्मको दृश्य म तपाईलाई यो देखाइरहेको छु। यहाँ मैले यस्तो देखिरहेको छु, जुन चाहिँ दुवै साइडमा नाला बनिसकेको छ, रेडिमेड नाला राखिएको छ। आज भने बुटवल–गोरुसिङ्गे सडक खण्ड कसरी बन्दैछ, कहाँ कस्तो छ र कस्तो अवस्थामा रहेको छ त्यो दृश्य म देखाउँदै आज भने म गोरुसिङ्गेसम्म पुग्नेछु र त्यहाँसम्मको दृश्य देखाउने प्रयास म गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिले खास गरी यो सडक खण्ड 4 लेनमा विस्तार भइरहेको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग हो। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत यो भने बुटवल–गोरुसिङ्गे चनौटा सडक खण्ड पर्दछ र यस सडक खण्डमा म भने यति बेला यात्रा गर्दैछु र तपाईलाई यी दृश्यहरू देखाउने प्रयास म गर्दैछु। यति बेला म साल झन्डी आइपुगेँ र तपाईलाई यहाँको दृश्य देखाइरहेको छु, जुन चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यो बजार क्षेत्रमा भने खोला रहेका छन् र खोलामा यसरी निर्माण भइरहेको छ, पुलहरू निर्माण भइरहेका छन्। करिब करिब 3वटा पुल निर्माण लगातार रूपमा भइरहेको छ, जुन चाहिँ यसरी डाइभर्सन यता बनाइएको छ। यहाँ पनि पुल, ठुलै पुल बन्दैछ र यताबाट एउटा बाटो पनि गएको छ सडक। यो कहाँ जान्छ मलाई थाहा भएन। यदि तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोला कुन ठाउँ पुगिन्छ यहाँबाट सालझन्डीबाट सिधै यता उत्तरतर्फ लाग्ने हो भने। र म भने पश्चिमतर्फै लाग्दैछु, जुन चाहिँ महेन्द्र राजमार्ग हुँदै। र अहिले सालझन्डीको अवस्था, बजार क्षेत्रको अवस्था तपाईँले यस्तो देख्न सक्नुहुन्छ, जुन यहाँ विस्तार भइरहेको छ। सबैभन्दा यहाँ चाहिँ पुल निर्माणलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ काम भइरहेको जस्तो लाग्छ मलाई, जुन चाहिँ यो बजार क्षेत्रमा खास गरी यो सालझन्डी। र अब यता पनि अर्को ब्रिज पनि बन्दैछ, जुन चाहिँ देख्न सक्नुहुन्छ। करिब करिब मैले अहिले देखेसम्म 3वटा ठुल्ठुला पुलहरू यहाँ निर्माण भइरहेका छन्। अब सालझन्डी कटे लगत्तैको दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो जङ्गल क्षेत्र हो। यहाँ केही दृश्यहरू यस्तो देख्न सक्नुहुन्छ, जुन चाहिँ अब अलि असहज रूपमा यहाँ चाहिँ यात्रा गर्नुपर्ने हुन्छ, किनकि यहाँ पिच सडक, पुरानो पिच सडक जोतिएको छ। जोतिसकेर चाहिँ यहाँ अब भने सब ग्रेड बनाउने काम, बेस बनाउने काम चाहिँ, सब बेस बनाउने काम चाहिँ भइरहेको जस्तो लाग्छ यहाँ, जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यसरी चाहिँ धुलो धुलो भएको यो ठाउँ रहेको छ, धुलो उड्ने ठाउँ बनेको छ अहिले यति बेला र खाल्टा खुल्टी छ। र यसको वैकल्पिक बुटवलबाट सिधै गोरुसिङ्गे चनौटा आउनलाई वैकल्पिक सडक कता होला अथवा कुन बाटो आउँदा चाहिँ सजिलो होला, यदि तपाईँलाई थाहा छ भने त्यो पनि भन्नुहोला। अर्को चोटि त्यो बाटो हुँदै म भने आउने प्रयास गर्नेछु। र अहिले भने यस्तो खाल्टाखुल्टी पुरै चाहिँ उफ्रिँदै उफ्रिँदै धुलो खाँदै चाहिँ जानुपर्ने हुन्छ। अहिलेसम्म सबैभन्दा बढी धुलो उड्ने ठाउँ चाहिँ यहाँ नै रहेको छ, यो जङ्गल क्षेत्रमा, जुन चाहिँ सालझन्डीको पश्चिमतर्फको यो जङ्गल क्षेत्र हो। र उतापट्टि सायद मलाई लाग्छ पिपरा अर्थात् लखनचोक हुनुपर्छ। यसरी तपाईँलाई यति बेला यो दृश्य देखाइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ माटो फिलिङ गर्ने काम भइरहेको छ यो जङ्गल क्षेत्रमा। सायद लाग्छ मलाई सुरुमा नै यहाँ पिच बन्ला यता यसरी। र अगाडिपट्टि तपाईँले रोलिङ मेसिन पनि देख्न सक्नुहुन्छ, रोलिङ गरिरहेको छ। यो अहिलेको दृश्य हो, यो पछिल्लो अवस्था म तपाईँलाई देखाउँदैछु, जुन चाहिँ बुटवल–गोरुसिङ्गे चनौटा सडक खण्ड। र यतापट्टि देखिराख्नु भएको छ सब ग्रेड बनाइसकेपछि अब भने सब बेसको लागि तयारी भइरहेको जस्तो लाग्छ। यो पहिलो चरणको सब बेस हुनुपर्छ। र यतापट्टि अगाडि तपाईँले देख्न सक्नुहुन्छ डोजर पनि चलिरहेको छ।
यहाँनिर माटो फिलिङको कामलाई सम्याउने काम गर्दैछ र अगाडिपट्टि पनि यसरी पानी हालेर चाहिँ धुलो कम गराउनका लागि यहाँ पानी हाल्ने काम भइरहेको छ, जुन चाहिँ देख्न सक्नुहुन्छ। यसरी ट्रकले पानी हाल्दैछ, पानी ट्याङ्कीले। यसरी नै धुलो खाँदै खाँदै भने म अगाडि बढ्दैछु र तपाईँलाई यी दृश्यहरू देखाउँदै अगाडि बढिरहेको छु। र यो जङ्गल क्षेत्रमा यसरी बन्दै गरेको र धुलो उड्दै गरेको अवस्थामा चाहिँ यात्रा गर्नुपर्ने जुन बाध्यता बनेको छ, यो चाहिँ धेरैसम्म नहोस् हैन, धेरैसम्म चाहिँ यो असहज रूपमा चाहिँ यात्रा गर्न नपरोस्, छिटोभन्दा छिटो बनोस्, जुन चाहिँ यहाँ पिच चाँडै बनोस्, 4 लेनको पिच सडक र सरर यात्रा गर्न सकियोस्, जुन चाहिँ बुटवल नारायणगढ सडक खण्ड जस्तै। र यो यात्रा गर्दै गर्दा विगतका जुन बुटवल नारायणगढ सडक खण्डमा शास्ति भोग्दै आएका ती कुराहरू, ती दिनहरू यति बेला फेरि पनि यहाँ सम्झिन पर्ने हुन्छ, सम्झना आउँछ, जुन चाहिँ निकै धुलो खाएर चाहिँ यात्रा गरिन्थ्यो। र अहिले भने गोरुसिङ्गे चनौटा बुटवल सडक खण्डमा पनि यस्तै भएको छ। र यो चाहिँ कति वर्षसम्म अझ धुलो खानुपर्ने हो तपाईँ पनि अनुमान लगाउन सक्नुहुन्छ। यहाँको अहिलेको निर्माणको अवस्था देख्दा हेर्दा पक्कै पनि छिटो बनोस् भन्ने सबैको चाहना छ। यसरी पुतुत्त धुलो उडाएर चाहिँ यात्रा गर्न धेरै नपरोस्। हुन त निर्माण भइरहेको छ, केही त सहनुपर्छ, भए तापनि छिटो बन्यो भने चाहिँ यति धेरै चाहिँ सहनु पर्दैन। यो जुन असहज अवस्था सडक खण्डको धुलो र हिलो, अब अहिले त धुलो उडिरहेको छ बर्खायाममा, हिलै हिलो यहाँनिर। अब यो केही दूरी जङ्गल रहेको छ, जङ्गल क्षेत्रमा चाहिँ अहिले काम भइरहेको देख्न सकिन्छ। पुल पनि बन्दैछ, त्यसै गरी सडक पनि माटो फिलिङको काम पनि भइरहेको छ, जुन चाहिँ यो दृश्य म तपाईँलाई देखाउँदै यहाँ आइपुगेँ। र यहाँ पनि यतापट्टि यो साइडमा पनि उस्तै धुलो उडिरहेको छ। यहाँ पनि अब बेस बनिरहेको छ, सब बेस बनेको जस्तो लाग्छ। तर यता भने आफै धुलो खाएर चाहिँ यसरी यात्रा गर्नुपर्ने हुन्छ। बोल्दै जाँदा यी दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यसरी चाहिँ यो दृश्य देख्न सकिन्छ। मलाई लाग्छ अगाडि पिपरा रहेको छ, पिपरा बजार, यसपछि यो जङ्गल कटे लगत्तै पिपरा बजार आउँछ। तपाईँलाई यिनी दृश्य देखाउँदा देखाउँदै म भने यति बेला पिपरा आइसकेँ, पिपरा बजार। र बजार पनि विस्तार भइरहेको छ। विस्तारसँगै अहिले भने 4 लेनको सडक बनाउने काम पनि भइरहेको छ। सायद मलाई लाग्छ यो सहरी क्षेत्रमा 6 लेनको हुनुपर्छ बुटवल नारायणगढ सडक खण्ड जस्तै। तर अहिले भने 4 लेनको त अझै बनेको छैन, 6 लेन बन्ने पछि नै होला। र यहाँ साइड साइडमा पर्खाल बनाइएको छ यो सहरी क्षेत्रमा। र सहरी क्षेत्रमा चाहिँ यसरी चाहिँ केही निर्माण भइरहेको दृश्य देख्न सकिन्छ, जुन चाहिँ यति बेला म यो सडकमा यात्रा गर्दै देखेका दृश्य तपाईलाई देखाउने प्रयास गरिरहेको छु।
बैरिया बैरिया।
यसरी यो बजार क्षेत्रमा पनि केही काम भइरहेको देख्न सकिन्छ। यति बेला म भने जितपुर आइसकेँ, जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ जितपुरको अवस्था।
ओहो, जितपुर जितपुर, बल्ल जितपुर आयो है।
जितपुर पनि ठुलै बजार रहेको छ। जितपुर बजारमा अहिले भने ओभरपास बन्दैछ यो जितपुर बजारमा। यसरी यो जितपुर बजारको दृश्य म तपाईँलाई देखाइरहेको छु र जितपुर बजारमा ओभरपास बन्दैछ या यो अन्डरपास कुन हो पास होइन, अहिले छुट्याउन चाहिँ गाह्रो छ र जे होस् बन्दैछ जितपुरमा पनि। र जितपुर पनि ठुलै सिटी बजार रहेको छ र यो सहर विस्तार अझै हुँदैछ। अब जितपुर कटेपछि केही दूरी पार गरेपछि यहाँ यति ठुलो जुन चाहिँ नदी देख्न सक्नुहुन्छ, यो बाणगङ्गा नदी हो, जुन चाहिँ कपिलवस्तु जिल्लाकै सबैभन्दा लामो पुल रहेको छ। यो पुल बाणगङ्गा पुल र यो बाणगङ्गा नदीमा निर्माण भइरहेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। अब भने मेसिन पनि अगाडि देख्न सक्नुहुन्छ। अहिले भने म पुरानो पुलमा छु र नयाँ पुल यसको छेउमा दक्षिणतर्फ बन्दै गरेको छ, जुन चाहिँ गढ राख्ने काम भइरहेको छ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि मेसिन लागेको छ। यो बाणगङ्गा नदीमा बन्दै गरेको बाणगङ्गा पुल हो। र अहिले भने म कपिलवस्तुमा छु, जुन कपिलवस्तुको यो पूर्व पश्चिम महेन्द्र राजमार्गको दृश्य देखाइरहेको छु र बुटवल–गोरुसिङ्गे चनौटा सडक खण्डको निर्माण भइरहेको दृश्य यो हो। यिनै दृश्य देखाउँदा देखाउँदै म भने गोरुसिङ्गे आइपुगेँ, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। बोर्डमा पनि लेखेको छ गोरुसिङ्गे भनेर। र यहाँबाट राइटतर्फ लाग्ने हो भने, अर्थात् उत्तरतर्फ लाग्ने हो भने अर्धखाँची जिल्ला पुगिन्छ सुपादेउराली हुँदै। र अलि थोरै अगाडि म बजार गएर देखाउँछु, जुन गोरुसिङ्गे बजार क्षेत्र।
यो चाहिँ गोरुसिङ्गे बजार क्षेत्र हो। यो पनि ठुलै छ। सहर निर्माण भइरहेको छ, विस्तार भइरहेको छ। आजको भिडियोको अन्त्य यही गोरुसिङ्गेमा अन्त्य गर्न चाहन्छु। भिडियो हेर्नुमा तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।